आज यो सहकारी हामी सबैको सुख दुःखको सारथी बनेको छ।
हाम्रो बुढोले कति राखेका छन् त पैसा?
मुख्य मान्छे बुढा त हो। अलिकति पैसा उठाउनु बल गर है, बिहे नहोला नि फेरि तिम्रो।
आर्यन सिग्देल र दयाहाङ राई एउटै फिल्ममा सुनिदा मात्रै पनि गोसेबुम्प आउँछ होइन र? तर यस्तो जोडी भएको फिल्म महाभोज चलेन, चलेन, चलेन नै। के भयो यस्तो? दर्शकहरू नपुगेका हुन् कि फिल्ममै केही गडबडी थियो? आजको भिडियोमा हामी खोल्दैछौ महाभोज चलेनाको 5 ठूला कारण र अब के हुन्छ नेपाली फिल्म उद्योगको भविष्य। भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनभने तपाईले सुन्नुहुनेछ यस्तो कुरा जुन अरूले भनेका छैनन्। आर्यन सिग्देल लभर बोय, दशकौंदेखि नेपाली सिने जगतमा चम्किँदै आएका अभिनेता दयाहाङ राई नेपालकै सबैभन्दा डिमान्ड भएको भर्सटाइल कलाकार। यी दुईको जोडी पहिलो पटक एउटै फिल्ममा। प्रमोसन त जबरजस्त, ट्रेलर आएको बेला सोसल मिडिया टनक्क, फिल्म महाभोज हेर्नु अनिवार्य जस्तै लागेको थियो धेरैलाई। तर हलमा पुगेपछि के भयो? दर्शक आएनन् र जसले हेरे धेरैले भने उसो राम्रै हो तर वाउ छैन। तर यानी भयो पहिलो धक्का। अब कुरा गरौँ फिल्मको मूल पक्ष कथा। महाभोज एउटा राजनीतिक सामाजिक कथामा आधारित सिनेमेटिक प्रोजेक्ट हो, तर फिल्मको न्यारेटिभ स्ट्रक्चर धेरै स्क्याटेड। कहिले लभ स्टोरी, कहिले राजनीतिक बहस, कहिले भावना, सबै थोरै थोरै तर गहिरो केही पनि होइन। दर्शकहरू विशेष गरी नयाँ पुस्ता अहिले स्पष्ट कथावस्तु र कनेक्ट चाहन्छन्। यहाँ चाहिँ निर्देशकले धेरै कुरा एउटै डल्लोमा राख्न खोजे, जसले न त मजा दियो न त प्रभाव। फिल्म राम्रो भए पनि हलले साथ नदिए भने व्यापार प्रभावित हुन्छ। केही दर्शकले गुनासो गरे फिल्म हलमा पुग्दासम्म सो काटिसकिएको रहेछ। प्रमोसनले हाइप बनायो तर सो टाइमिङ, हल व्यवस्थापन कमजोर। काठमाडौँ बाहिर त धेरै ठाउँमा सही प्रदर्शन नै भएन। यस्तो अवस्थाले कुनै पनि फिल्मलाई गजनभन्दा पहिल्यै चुप बनाउँछ। आजको नेपाली दर्शक गरेर हेर्ने भन्दा पनि गनी गनी हेर्ने अवस्थामा छन् र आज भोलि युवा पुस्ताहरूको ध्यान त ओटिटी, युट्युब, रिल्समा छ। महाभोजले त्यो चाहिने इन्स्ट्यान्ट ग्रेटिफिकेसन दिन सकेन। महाभोज साँच्चीकै गहिरो कथा लिएर आएको थियो, तर त्यो कथा बुझ्ने पाटेन्स अहिले धेरैसँग छैन र त्यसैले फिल्म हाइप त बनायो तर सिट तान्न सकेन। महाभोज चलेन भन्नु भनेको दयाहाङ र आर्यन सकिए भन्नु होइन, उनीहरू अझै दमदार कलाकार हुन्। तर अब फिल्मले हाइप भन्दा हेटमा क्रेडिट हुनुपर्छ, प्रमोसन भन्दा प्लटमा फोकस गर्नुपर्छ र फिल्मले दर्शकको टेस्ट अनुसार इभोल्भ हुनुपर्छ। यही हो भविष्य, यही हो नयाँ नेपाली सिनेमाको दिशा। महाभोजले केही सिकायो, हामीले कुरा गर्यौं हाइप, स्टारडम, कथा, दर्शक र भविष्य बारे। अब तपाई भन्नुहोस्, महाभोज तपाईले हेर्नुभयो, कस्तो लाग्यो? कृपया कमेन्टमा आफ्नो विचार राख्न नबिर्सनुहोस्। यो भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद। जय नेपाल, जय सिनेमा।